भर्खर हिजो अस्ति मैले 11 तारिक डिसेम्बरमा एउटा मैले धेरै सालदेखि थाँतीमा रहेको काम मैले तुमिन लिङ्गे निर्वाचन क्षेत्रको गरिदिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर अति आदरणीय हाम्रो प्रिन्स पाल्देनज्यू पनि हुनुहुन्छ, उहाँको अगाडि पनि म जानकारी दिन चाहन्छु। 1943मा हाम्रो तीन ताका छोगेल टाँसी नामगेलज्यूले यहाँका 31जना परिवारलाई 1943 है, 1943मा त सिक्किम है देश नै थियो है, सिक्किम भारतको अभिन्न अङ्ग भएको 1975मा। 1943मा 31जना परिवारलाई तीन ताका छोगेल टाँसी नामगेलज्यूले अलैँची रोप्नु भनेर जम्मा 202 एकड़ जमिन 31 घरलाई दिएको रहेछ। लु कमाइ खाऊ, तिमीलाई गरी खानु, तिमीले अलैँची रोप्नु भनेर उहाँलाई दिएको रहेछ तीन ताका छोगेलले। तर उहाँले कमायो, दियो, उहाँहरूलाई पर्मिसन भयो, तीन ताका हाम्रो राजाले दियो। तर अचानक 2043मा दियो, तर 46मा पहिरो जानको कारणले गर्दा, 46मा चाहिँ पहिरो गएको कारणले गर्दा, ल्यान्डस्लाइड भएको कारणले गर्दा के डिक्लेयर भएछ भन्दाखेरि त्यो चाहिँ डिक्लेयर एज स्लिप एरिया, यो चाहिँ पहिरो जाने एरिया भनेर सरकारले डिक्लेयर गरिदियो त्यति बेला है। अनि छोगेलकै टाइममा डिक्लेयर गर्यो। त्यतिपछि सरकारको भनौँ न, सरकारको म्यापमा चाहिँ यो चाहिँ स्लिप एरिया भनेर भयो, यसमा चाहिँ खेतीपाती गर्नु हुँदैन, यसमा अलैँची रोप्नु हुँदैन भन्ने डिक्लेरेसन भयो। त्यो यो चाहिँ खतराको जमिन भन्ने भयो। तर पनि 31 परिवारले, 31 घरले चाहिँ त्यहाँ अलैँची रोपिबस्यो, स्याहारी बस्यो, कमाइ खाइबस्यो। अनि त्यसपछि 1975मा तपाईँको सिक्किम भारतको 22औं अभिन्न राज्य भयो। अनि त्यति बेला पहिलो मुख्यमन्त्री लेन्डुप एलडी काजी उहाँ हुनु, काजी साहब बन्नुभयो। त्यति बेला पनि तीन ताका 31 परिवारले त्यति बेला आवेदन गर्यो, होइन, यो जुन चाहिँ हामीलाई छोगेलले दिनुभएको जमिन चाहिँ हाम्रो नाममा सरोस्, हाम्रो नाममा कागजपत्र सरोस् भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभएको रहेछ त्यति बेला। त्यति बेला पनि भएन। त्यसपछि भण्डारी साहब 14 वर्ष बस्नुभयो। भण्डारी साहबलाई पनि निवेदन गर्नुभयो त्यति बेला, होइन यो जमिन त हामी नै कमाउँदैछौँ, हामीलाई छोगेलले दिएको हो, हाम्रै नाममा हुनुपर्छ भन्ने त्यति बेला पनि काम भएन। ल 14 वर्ष भयो। त्यसपछि लामो सरकार चलेको एसडिएफ कार्यकालमा पनि त्यति बेला पनि धेरैपल्ट हामीले फाइलमा हेऱ्यौँ, यति विघ्न तपाईँको उहाँहरूको मेमोरेन्डम रहेछ, यति विघ्न हजारौँपल्ट तपाईँको उहाँहरूले एप्लिकेसन चढाए, यो हाम्रो नाममा हुनुपर्छ भनेर चढाए चढाए चढाए, आजसम्म भएको थिएन। हिजो अस्ति हामीले भन्यौँ, अरे 1943मा तीन ताका महाराजा तपाईँको छोगेल टाँसी नामगेलज्यूले उहाँहरूलाई आधिकारिक रूपमा दिनुभएको हो। त्यसपछि सरकारले पहिरो आएर त्यसलाई स्लिप डिक्लेयर गर्यो, तर पनि उहाँले कमाइरहेको छ, उहाँले अलैँची कमाइरहेको छ, उहाँले सब दुःख गरिरहेको छ भनेदेखि चाहिँ किन नदिने उहाँहरूको अधिकार, किन नदिने, दिउँ न त हौ, दिउँ, दिइहालौँ उनीहरूको अधिकार भनेर हिजो अस्ति 11 डिसेम्बर 2025को दिन हामीले सरकारले मन्जुरी गरेको छ। जम्मा 31 जना लेप्चा परिवार मात्रै छ है, त्यसमा खालि लेप्चा परिवार मात्रै 31मा अहिले बढेर 45 घर भएको रहेछ। 45 जनाको अब ढट्टा पर्छ भनौँ, त्यो जमिनको पर्चा उनीहरूको नाममा हुने भयो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि दुगदोङ दुक्यु सामार अप्पर तुमिनमा 202 अर्का जमिन अब आधिकारिक रूपमा अब उहाँहरूको नाममा हुन्छ। अनि अब यो डिसीले उहाँहरूको नाममा जम्मै पर्चा बनाइदिन्छ। यो हामीले खोजी खोजी निकालेर उहाँहरूको अधिकार दिएको हो।